यो दिपा दिदी चाहिँ यति मोटी हुनुहुन्छ, एकछिन एकैछिन एक सेकेन्ड,
कसलाई मोटी हुने?
यति मोटी हुनुहुन्छ, उहाँको एउटा नराम्रो बानी छ, त्यो के भने सुत्दाखेरि असाध्यै घुर्ने।
सार्वजनिक ठाउँमा के भनेको? कहिले सुते तिमीसँग म?
बिहान त घुर्न थाल्नु भएछ, गाउँभरिका मान्छेहरूले फोहोर लिएर आएछन्।
छक्का पन्जा 3 बनाउँछु पखलास माग्ने।
नमस्ते, नमस्कार, बधाई छ भाइ, धेरै धेरै।
यो आफ्नै हो दाइ, पोहोर भाडाको थियो, कति भाडाको लाउनु भनेर आफ्नै किनेको लाएर आयो।
बाबु आफ्नै सिलाउँदाखेरि त वेस्टकोटलाई पुग्ने कपडा त सिलाउनु पर्छ नि, यो अर्को पाइन्टको किन हाले?
पाइन्टको होइन दाइ, भित्रीको हो यो।
ए भित्री पाइन्टको त अलि महँगो पर्छ क्यारे नि त, त्यही भएर भित्रीको एकदम।
पर्छ नि दाइ,
हजुर यसैले काण्ड पुऱ्याइसक्यो, किन बढाउनु? सबै आफू नि धेरै बढे जस्तो कुरो नगर नि, 1 इन्च बढी हो।
हामीलाई घटाउनु पर्ला जस्तो भयो दाइ। यतिलाई एक इन्च भन्छ, कुन कहाँको मिटर हो दाइ यो?
ठिक छ,
एकचोटि जितु दाइलाई धेरै धेरै धन्यवादको ताली।
हो कुरो चाहिँ ठिक भयो। साउन्ड सिस्टमवालाले भनिसक्यो काम छैन भनेर, कपाल ठाडो पार्दैमा हुँदैन नि यहाँ राजा। जाऊ उता बस जाऊ। दारी काट्ने पैसा नभएर बिलेटले नकाटेर दारी चाहिँ चुस्स राखेको छ। म भोलि एउटा बिलेट किनिदिउँला। हेलो नमस्ते, हामी रोडमा कार्यक्रम गरिराखेका छौँ, सडक जाम भएको छ, यसका लागि क्षमा प्रार्थी छौँ। विशेष त यो रुखको ख्याल गरिदिनु होला, बल्ल बल्ल यति बनाएको छ। यहाँको चौर यो सबै काङ्ग्रेसको रोड हो, किनभने रुखै रुख छ। तर विडम्बना काङ्ग्रेसले पनि रुखमा भोट हाल्न पाएन, यो पालि हँसिया हथौडामा हाल्न पर्यो। को कतिखेर मिल्छन् थाहा छैन। नेता चाहिँ मन लागेका बखता मिल्ने, अनि हामी जनता चाहिँ त काङ्ग्रेस, म एमाले, म माओवादी, म फोरम भनेर झगडा गरेर ढुङ्गा हान्ने, यस्तो नि देश हुन्छ। सबै हामी नेपाली एक हुनुपर्छ, हो कि होइन? यही बेला फोन थर्क्यो, यो आफ्नै हो, फेरि भेटेको होइन, कसले गर्यो। आज गाई जात्राका दिन त पत्रकारका फोन पनि हामीलाई, ऋषि धमलाको फोन पनि हामीलाई, टेलिभिजनको फोन पनि हामीलाई। आज त नेताका पछि छैन, सबै हाम्रो पछि छ। भोलिबाट फेरि छैन। यो काना छोरी हाल्ने को फ्याट्ट छोरी झर्लिने फेरि। म त बच्चैमा कति बढेकी नानी भन्ने त बाबुले काँधमा हाले, छोरीलाई कति आनन्द। ठिकै छ। रेडियो अडियोको र न्युज 24 को यो संयुक्त आयोजनामा आजको यस गाई जात्रा विशेष कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। छक्का पन्जा पनि हो। असोज 11 गते भनिसकेका छौँ, धेरै नभनौँ, भन्दा भन्दा तपाईँहरू पनि थाकिसक्नुभयो। असोज 11 गते छक्का पन्जा छ, छक्का पन्जा 2, एकलाई जसरी रुचाउनु भएको छ 2 पनि तपाईँहरूलाई मनपर्छ भन्ने हामीले आशा गरेका छौँ। कालो चस्मा लाउनु भएको दाइ यता आउनुभयो, हातमा वकेटोकै छ, ठुलै मान्छे हुनुपर्छ, सानातिनाले त त्यो बोल्दै बोल्दैन नि। ट्राफिक व्यवस्थापनमा अलिकति गाह्रो भएको छ भने प्रहरी दाईहरू माफ गर्नुहोला, यो एउटा अहिले महोत्सव भएको कारणले यो कार्यक्रम गरिएको हो, यसलाई अन्यथा नलिदिनु होला। अब यतापट्टि चाहिँ काँडे तार लगाएर रोक्नुपर्छ जुलुसलाई, ढुङ्गासुङ्गा हाल्लान् भन्ने डर हुन्छ। यतापट्टि त्यस्तो डर छैन, किनभनेदेखि यो गाई जात्रा प्रोग्राम हो, यो रमाइलोको लागि, यो कुनै राजनीतिक कार्यक्रम होइन, कसैलाई दबाब दिने कार्यक्रम होइन, हामी समग्र दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्ने कार्यक्रम रहेको छ। चिठी बजाइरहने दाई को कति बजाएको बच्छ भन्ने त थाहा भइगयो नि। एक दिन मैले एक बाटोमा गइरहेको ट्राफिक दाईसँग फेला पर्यो, अनि ट्राफिक दाईले हात मात्रै हल्लाउनु भयो, सिठी रहन्छ दाई, अनि सिठी खोइ त आज सिठी बजाउनु पर्दैन भनेको, बिहान छोरोले स्कुल जाने बेला लिएर गयो नि। किन भनेको आज फुटबल म्याच छ, रेफ्रीलाई चाहिन्छ भनेर लिएर हिँडेछ। ट्राफिक दाईहरूलाई नि बिचरा गाह्रो छ, बाटामा यस्तो घाम छ, टन्टलापुर घाम छ, दिनभरि बसेर मलाई यस्तो लाग्छ गाडी रोक्ने ट्राफिक छुट्टै हुनुहुन्छ, मान्छे रोक्ने ट्राफिक छुट्टै छन्। फेरि दुईजनाले गाडी रोक्छन् भने 10 जना ट्राफिकले मान्छे रोक्या हुन्छ। यहाँ गाडी आउँदैन, मान्छे चुप लाएर बसिरहेका छन्। जब ट्राफिकले तुर्र गरेर गाडी खोल्यो, मान्छे त्यही बेला बाटो काट्न थाल्छन्। अनि ट्राफिकले कठलो समातेर यता ताने, 10 जनाले यता तानेको छ, 10 जनाले उता तानेको छ, बिचबाट गाडी पठाएको छ। हामी नेपालीलाई कति हतार। अब जेब्रा क्रसबाट मात्रै बाटो काट्नुपर्छ भनेर भनिदिएका छौँ, तर जेब्रा क्रस कहाँ कहाँ छ भन्नेलाई पनि थाहा छैन।
माइती घरको मान्छे बानेश्वर आउनु पर्यो भने फेरि माइती घर बाटो काटेर जानु पर्यो भने यहाँ आएर जेब्रा क्रस गरेर जानुपर्छ, जेब्रा क्रसै छैन। त्योभन्दा एउटा सानो प्लास्टिकमा जेब्रा क्रस बनाएर आफैले लिएर हिँड्ने, जहाँबाट बाटो काट्न मन लाग्छ ठ्याक्क राख्ने अनि हिँड्ने। ट्राफिकले क्या भन्छ, जेब्रा क्रस देखेनौ यहाँ। गाडी रोक्ने ठाउँ पनि तोकिदिएको छ तर त्यहाँ रोक्दै रोक्दैनन्। यति हतार छ हामी नेपालीलाई। मोटरसाइकल घुइँकाउनु पायौँ भने यसरी घुइँकाउँछौँ, ट्राफिक हेर्दैनौँ, बत्ती हेर्दैनौँ। अनि त्यो त्यति हतारमा कहाँ जान्छ, के रहेछ त यसको काम भनौँ। रत्न पार्कमा बिहारीले पुरै चटक देखाइरहेको हुन्छ, त्यही हेरेर बसिरह। ऊ त्यहाँ तल पुलमा त्यो डोजरले माटो खनेर पुल बनाउन लागेको छ, त्यहाँ मोटरसाइकल रोकेर त्यही हेरेर बसिरहेछ। त्यहाँ हेर्नु साटो त बरु यहाँको ट्राफिक लाइट हेरे हुन्छ नि। त्यति बेफर्सितला छौँ हामी नेपालीहरू। काँध चढेर ताली बजाउने सानी नानीहरूलाई धेरै धेरै धन्यवाद। म धेरै बोल्दिनँ। देशमा राम्रो होस्, देशमा सधैँ गाई जात्रा नहोस्, हामी त्यही कामना गर्न चाहन्छौँ। नेताले चाहे भने जतिखेर जोसँग पनि मिलेर आफ्नो स्वार्थ पुरा गर्छन्, तर हामी जनता चाहिँ त्यही नेताका पछि लागेर एक आपसमा झगडा गर्छौँ। त्यो काम कहिल्यै पनि नगरौँ। हामी आफू जनतामा विभेद नहौँ, म यही भन्न चाहन्छु। र धेरै कुरा नगरिकन म स्टेजमा अब आमन्त्रण गर्न चाहन्छु, तपाईँले प्रतीक्षा गर्नुभएको छक्का पन्जाका राजालाई बोलाऊँ। हेर्नुहोस् त अहिलेसम्म पनि कति ह्यान्डसम।
नमस्कार। छक्का पन्जाका नायक जितु नेपाल। हिरो हुनलाई हाइट चाहिँदैन भन्ने कुरो त यहाँ थाहा हुन्छ।
यतिलै तल्का मचाइगयो। हाइट भएको तपाईँहरू हुनुहुन्छ नि त।
अब एकछिन अब यो भाइ त्यो चोरीको गीत फेरि बजाउने त।
त्यो चोरीको भनेको वास्तवमा के हो?
अनि
यो कुरा के हो? यहाँ क्लियर आजको दिनमा जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
यो चोरीको गीत होइन, हाम्रो नेपालकै छोराछोरीको गीत हो, यो लोकगीत हो। र अब यहाँ दिपाजीले फेरि बोलाउ नाच्नलाई। गुड, राम्रो crowd, thank you very much.
आउन पर्यो,
सबैभन्दा पहिला तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। अनि छक्का पन्जालाई एकदम माया गर्नुभएको छ। फेरि छक्का पन्जा 2 त्योभन्दा पनि धमाकेदार हिसाबले आउँदैछ। त्योभन्दा अगाडि यो स्टेजले धान्छ कि धान्दैन दिपाजीलाई म बोलाउँदैछु यहाँ।
आउनुहोस्।
ए दाजु नसमाउ नारीमा।
होइन, दिपाश्रीजीले माग्नेसँग नाचेर हुन्छ, दिपाजीसँग नाच्न पर्दैन,
ओके, 1 2 3 गो।
त्यो त हुँदै हुँदैन नि। थ्री, म केदार घिमिरे माग्ने बुढालाई पनि फेरि बोलाउँछु। केदारको नाच हेर्नु भएको छ नि टिभीमा, युट्युबमा, यस्तै छक्का पन्जाको गीत।
अहिलेको गीत खोइ।
ल
नमस्ते।
एकचोटि कम्मर के हल्लाएको थिएँ, डान्सरै भन्ठानेछन्, बोलाएको बोलाइ गर्छन् त।
भाइ, तिमीलाई डान्सर भन्ठानेको होइन, मेरो डान्स राम्रो लागेर फेरि बोलाएको हो कि होइन?
उता देउबाजीलाई रुख बचाउन गाह्रो छ, ऊ त्यहाँनिर हाम्रो पुलिस दाईहरूलाई रुख बचाउन गाह्रो भइसक्यो। सानो बिरुवा छ, माया गरौँ।
हे दाजु नसमाउ नाडीमा, हे दाजु नसमाउ नाडीमा, लब पर्यो जौहिन झाडीमा। आगो छ होइन त? वास्तवमा जहिले पनि दिपकले मलाई बोलाउँदा स्टेज भत्किन्छ भन्छ, त्यही भएर म एउटा गीत लिएर आएको छु अहिले। अब आफ्नो मुखबाट किन त्यस्तो बयान गर्नु, सबैले ट्रोल बनाइदिइसक्नु भएको छ। सरर पानी घट्टामा, सरर पानी घट्टामा, म त प्यारा दुब्लाउन सकिन, तिमी दुब्लाउ मेरो सट्टामा।
दुब्लाउँदै जानु पनि भएको छ।
यो दिपा दिदी चाहिँ यति मोटी हुनुहुन्छ, एकछिन एकैछिन एक सेकेन्ड, ए यति मोटी हुनुहुन्छ, उहाँको एउटा नराम्रो बानी छ, त्यो के भने सुत्दाखेरि असाध्यै घुर्ने, घुराइ पनि अचम्मै छ, वाटाटाटाटा वाटाटाटा।
कसलाई भट्यो? सार्वजनिक ठाउँमा के भनेको? कहिले सुते तिमीसँग म?
अस्ति एक दिन मेरो घरमा आउनु भएको थियो बडा पाहुना मेरो दिदी, अनि सुत्नुभयो, बिहान त घुर्न थाल्नु भएछ, गाउँभरिका मान्छेहरूले फोहोर लिएर आएछन्, फोहोरको ट्र्याक्टर आयो भन्ठानेर।
छक्का पन्जा 3 बनाउँछु पखलास माग्ने।
आफ्नो आफ्नो खुट्टामा आफैले बञ्चर हानिरहेको छ है। म त केही भने छैन नि।